प्रबुद्ध बौद्धिक जमातको एउटा छलफल, प्रारम्भिक छलफल रूपमा मात्र यसलाई मैले लिएको छु। यस्ता छलफलहरू हामी आगामी दिनहरूमा साङ्गरुम्बा माध्यमिक विद्यालयमा, म आफू पनि यही विद्यालय पढेको र यही क्षेत्रको एउटा स्थानीय व्यक्ति भएको हैसियतले यो साङ्गरुम्बा माध्यमिक विद्यालय मात्रै होइन, यसका अन्य फिडर विद्यालयका कुराहरू भए अनि यसका सामाजिक पाटाका कुराहरू छन्, यी हरेक कुराहरूलाई चाहिँ कसरी समृद्ध बनाएर लान सकिन्छ भन्ने विषयमा नै अलिक चिन्तित भइरहेको अवस्था छ। तसर्थ यो अक्षय कोषको सन्दर्भमा पनि हाम्रो यस्तो खालको विचार छ। यो व्यवस्थापन समिति दाजुहरू, नेताजीहरू, यहाँ देवी दाईहरू सबैजना लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। साङ्गरुम्बा माविले चाहिँ यस्तो खालको सोच बनाउँदैछ, यसको लागि तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराले चाहिँ यो राखेका हौँ। अब यसलाई हामीले गर्दै जाने हो भनेदेखि यसका उद्देश्य निर्धारणका कुराहरू भए, यसको कार्यान्वयनका क्षेत्रका कुराहरू भए, कार्यान्वयनका कुराहरू, यी सबै कुराहरूलाई समेटेर हामी एउटा विधान तयार गर्नेछौँ र त्यो विधानको आधारमा यो अक्षय कोषलाई कसरी परिचालन गर्ने भन्ने कुरा निर्धारण हुनेछ। अक्षय कोष विभिन्न प्रकृतिका हुन्छन्, हामीले देखेका छौँ। विशेष गरेर अहिले विद्यालयहरूमा चाहिँ वैयक्तिक रूपमा अक्षय कोष खडा गर्ने र त्यो चाहिँ निश्चित उद्देश्यको लागि मात्रै खर्च गर्ने, जस्तो कस्तो काहीँ चाहिँ छात्रवृत्ति भन्ने होइन, काहीँ चाहिँ बालबालिकालाई अनुदान भन्ने, काहीँ के भन्ने, यस्ता खालका हुन्छन्। अब हामीले चाहिँ यहाँ अक्षय कोष खडा गर्दै गर्दाखेरि यसको उद्देश्य के राख्ने र कस्तो राख्ने, मलाई के लाग्छ भनेदेखि त्यो एउटा निश्चित उद्देश्यलाई मात्रै किता नगरेर अलिकति यसलाई फ्लेक्सिबल बनाउन पाएदेखि विद्यालयको शैक्षिक, भौतिक लगायत अन्य क्षेत्रहरूको पनि स्तरोन्नतिको लागि त्यसलाई खर्च गर्न पाइन्छ कि भन्ने कुरा हो। अक्षय भन्ने बित्तिकै जुन रकम हुन्छ त्यो रकम चाहिँ क्षय नहुने गरी राख्ने हो र त्योबाट जति ब्याज आउँछ होइन, अब अहिले ब्याज दर कम छ, अहिलेको हकमा त हामीलाई एकदम थोरै मात्रामा, जस्तो रत्नलक्ष्मीले चाहिँ आफ्नो स्थानीय क्षेत्रमै लगानी गरेको छ। अब स्थानीय क्षेत्रमा लगानी गर्दाखेरि पनि सबै समयमा सबै मान्छेहरूको विश्वास दर्बिलै हुन्छ भन्ने आधार पनि हुँदैन। फेरि कुनै बेला त्यहाँ अलिकति चुनौती कि ब्याङ्किङ क्षेत्रमा जानुपर्ने हुन्छ कि भन्ने कुरा त्यहाँ रहेको छ। अनि अर्को विषयवस्तु चाहिँ यो एउटा पारदर्शिताको कुराहरू यहाँ धेरै जोडिए। यो मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले यो हुन त शिक्षा नियमावलीको अहिले दशौँ संशोधन आइसकेको अवस्थामा हाम्रो नगरपालिकाले यसको कार्यविधि तयार गरेको चाहिँ छैन। तर अहिले वर्तमान विद्यालय व्यवस्थापन समितिलाई पनि पुनर्गठनमा लानुपर्छ भन्ने कुरा आइरहेको छ। अब कार्यविधि कस्तो हुन्छ, यो अहिलेको जुन टिम छ यो टिम एकदमै निस्वार्थ ढङ्गले अगाडि बढिरहेको छ। मैले अघि पनि भने यो वर्ष हामीले 1,17,000 रुपियाँ हामीसँग कोष थिएन, नहुँदा नहुँदै पनि त्यो विभिन्न उयोहरूबाट यसो अलिअलि अलिअलि गर्दा गर्दै पनि 1,17,000को काम गरेछौँ र अहिले त्यो 1,17,000को काम हेर्दाखेरि हामीलाई पनि अचम्म लाग्छ, त्यति धेरै काम भएछ है। र यस्ता खालका उसबाट चाहिँ हामी एकदम निस्वार्थ रूपमा साङ्गरुम्बा माविको हक र हितको लागि लागिरहेका छौँ। र यही समयमा चाहिँ अब हामी पनि सधैँभरि यहाँ रहन्छौँ भन्ने कुरा हुँदैन, भोलि कुनै ठाउँ जान सक्छौँ। तर एउटा यो विद्यालय भनेको चाहिँ समग्र साङ्गरुम्बाको एउटा पहिचान हो। यहाँको अब सबै मान्छेहरू त यहाँ पढ्न जस्तो हामीले यही विद्यालयको उत्पादन गरेका पनि कतिपय विद्यार्थीहरू जसलाई यही विद्यालय पढ्नुपर्छ भनेर कर गर्दैनौँ, किनकि उनीहरूको क्षमता विशेष प्रकृतिको छ होइन, उच्च स्तरको छ, उनीहरूलाई राम्रो ठाउँ गएर पढ भन्छ। जस्तो गत साल मात्र हाम्रो चाहिँ भवानीजीको छोरा अर्पण मिश्र यही विद्यालयबाट चाहिँ A+ ल्याएर पास गरे होइन। अब उसलाई चाहिँ साइन्स पढ्न भएको के अरे आदर्शमा पठाइयो। अहिले आदर्शमा उसले कक्षा 11को नतिजामा सबैलाई टपिरहेछ होइन।
मलाई चाहिँ गुनासो कहाँ चाहिँ
थियो, एकजना सुदीप कार्की भन्ने भाइ यहाँ पढिरहेको थिए, उसलाई साइन्स पढ्न त्यहाँ उसमा के अरे खानङ मावि पठाइयो। अब खानङ माविबाट उसले टपेरै गयो। अब यसरी हेर्दाखेरि साङ्गरुम्बा माध्यमिक विद्यालयको शैक्षिक उत्पादनमा कमजोरी छ भन्ने आधार पनि देखिँदैन होइन। यसरी हेर्दाखेरि अब अहिले नै पनि हाम्रो कक्षा 12मा गत वर्ष 7जना 8जना विद्यार्थीले परीक्षा लेखेका, त्यसमा नियमित रूपमा उपस्थित भएर पढ्ने 5जना विद्यार्थी 5जना पास भएर गए। बाँकी 3जना विद्यार्थी जसको एक एकवटा विषय लागेर अहिले मौका परीक्षा दिएका छन्।
पछि अगाडि कुरा गर्नु न।
तथापि विद्यालयसँग स्रोत छैन। अब अघि नवीन दाइले जोड्दै हुनुहुन्थ्यो त यहाँ त अचल छ। त्यसैले यसका अलिकति आर्थिक पाटोलाई समृद्ध कसरी बनाउँदै लान सकिन्छ भन्ने कुरामा नै यो आजको हामीले चाहिँ छलफल बोलाइरहेको थियौँ।